ल फाइनली हाम्रो अन्जुको चाहिँ लक्ष्मीको मम्मीको चाहिँ गुगलको पिन आइसकेको छ। हामी चाहिँ लिन आएको छौँ यहाँ। वा, अब घरमा गएर ओपन हुन्छ।
जे होस् छिट्टै आयो हाम्रो चाहिँ।
अब ओभर एक्साइटेड अन्जु चाहिँ भएको होइन, म चाहिँ भएँ काइँली दिदी चाहिँ यहाँनिर अन्जु र म चाहिँ स्पिड आएको थियौँ। अनि त्यसपछि पायो, जे छिटो आयो, 3 हप्तामै आयो है।
धन्न पायो, कहीँ जानु परेन।
यो इमेल आएको हुनाले चाहिँ अनि हामी लिनु आएको थियौँ। हुन्छ तपाईँहरूलाई अब यो पिन हालेर के कसो हुन्छ अपडेट चाहिँ अन्जुले गर्छ है त। ल खुसी, कतिको खुसी भइस मम्मी, झन् कति खुसी हुन्छ होला है अब।
एकदम एकदम कहीँ जानु परेन।
ल खुसी लागेको छ नि धेरै है,
धन्न कहीँ धाउनु परेन अङ्कल, अस्ति कता धाउनु भएको छ है।
सिधै है, सिधै भयो अन्त। अनि ल।
ल फाइनल्ली मेरो चाहिँ गुगलबाट यहाँ पिन आइसक्यो। अब यो चाहिँ यहाँ मम्मीलाई दिन्छु म। मम्मी चाहिँ भर्खर बारीबाट आउनु भएको रहेछ। ल कस्तो लाग्यो तपाईँलाई यो आएर?
राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो कि लागेन? अब यहाँ खोल्नु त, यहाँ साइडबाट च्यात्नु बिस्तारै।
कहाँ खोल्ने?
अब यो पिन हालेपछि मात्र हाम्रो आउँछ बल्ल मेहनतको फल। अलिक
हामीले जानिन्न, यहाँ नजानी नजानी खोइ कसरी चिन्न आउँदैन। अब धेरै धेरै धन्यवाद छ यो आएकोमा, पठाउनु भएकोमा।
आएर
धेरै धेरै खुसी लाग्यो उताबाट पठाएकोमा। ल कति यति च्यात्ने त।
अझै मजाले च्यात्नु न हौ। यो लाइन लाइन दिएको ल पख्न है। ल खै त त्यहाँभित्र हुन्छ क्या हाम्रो मेहनतका सफरका फलले चाहिँ।
ल खुसी लाग्यो चाहिँ।
जे होस् हाम्रो चाहिँ छिट्टै आयो है। हाम्रो चाहिँ 3 हप्ता मेसेज आएको 3 हप्ता भएको थियो। 3 हप्तामै हाम्रो चाहिँ यो आयो है। पख्नु पख्नु, अब यहाँ भित्र हुन्छ हुँदैन यो। ल हाम्रो चाहिँ यहाँ मम्मीले खोली भ्याइसक्नु भयो। अब हाम्रो यहाँ चाहिँ कोड नम्बर छ, यो चाहिँ नदेखाउँ होला। जे होस् खुसी लाग्यो यति छिटै आयो हाम्रो 1 महिनामै च्यानल खोलेको। मन पनि आई खुसीले गद गद परिरहन्। पिन हान्छौँ, हाम्रो फाइनल्ली आयो।
सबैले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला।
अघि चाहिँ म त तल बजारतिर गएर आएको भइहाल्यो गाडी लिएर। अनि मम्मी चाहिँ आइसक्नु भएको थियो बारीमा। उता चाहिँ काटी भइसकेको छ। यो चाहिँ आलु हो हाम्रो। अब आलु चाहिँ भोलि पर्सितिर खन्छौँ होला। यहाँ मजाले गहुँ काटिरहनु भएको। ए धन्नै लडेको ढङ्ग छैन नि त मेरो त। मजाले सुक्या।
तर हाम्रो बारी होइन, अर्काको कमाएको है।
यो चाहिँ हाम्रो होइन, यो बारी चाहिँ सबै हामीले चाहिँ यो भाडामा गरेको है। भाडामा त के भनौँ, यो चाहिँ यत्तिकै खाली थियो अनि त्यही भएर त्यत्तिकै गरेको। के मम्मी?
प्लटिङमा छ रे। आधी दिनुपर्छ।
आधी चाहिँ दिनुपर्छ। त्यो पहिला पहिला गाउँमा खेत कमायो भने आधी चाहिँ अब धनीलाई दिने, जग्गा धनीलाई, अनि आधी चाहिँ घरमा राख्छौँ नि त।
मात्रै दिने हो, त्यति गाउँ दिनु पर्दैन। धान मात्रै दिने हो, गाउँ दिन पर्दैन।
चाहिँ अब पोहोर मङ्सिरमा धान कुट्नु भएको थियो। अब यसपालि पनि खै गहुँ कुट्न आइपुग्नुहुन्छ भनेको आइपुग्नु भएन। धेरै धेरै सम्झिएको छु मैले। हाम्रो साइली दिदी आएर गहुँ धान चुट्नु भएको थियो। अहिले पनि अब गहुँ काट्ने बेला गहुँ काटेको थियौँ, गहुँ चुट्न आउनुहुन्छ कि अब उहाँको फुर्सदले भ्याउनु भएन। ल अब के गर्ने, यस्तै हो। अब आएको मौकामा हाम्रो साइली दिदी,
साइली दिदी बहिनीलाई,
कान्छी दिदी, अब के गर्नु, अब साइली दिदीको धेरै धेरै सम्झना छ मलाई।
साइली दिदीलाई
कान्छी दिदी पनि सम्झना छ, साइली दिदी पनि सम्झना छ मलाई। अब आएर साइली दिदीले म सँगसँगै धान चुट्नु भयो, मलाई धेरै खुसी लागेको थियो, खुसी लागेको छ। अब के गर्नु, अब कहिलेतिर आइपुग्नुहुन्छ मेरो साइली दिदी, अब के गर्ने,
दिदी त होइन बहिनी हो।
अब एकदम खुसी लागेको थियो मलाई हाम्रो साइली दिदी आएर चाहिँ। अब म सँगसँगै धान चुट्नु भएको थियो, मलाई एकदम खुसी लागेको थियो। बिचरा उहाँको नङसम्म रोपेर जानुभएको छ, यहाँ नङ धेरै उत्पादन फलेको छ। अब धेरै धेरै सम्झिरहेको छु मैले साइली दिदीलाई।
ए दिदीको नङ झरेको थियो है धान चोर्दाखेरि।
ल अब साइली दिदी आउँदाखेरि चाहिँ अब मेरो यहाँ नङ रोपेर जानुभएको छ, नङ धेरै फलिरहेको छ।
ड्याडलाई याद रहेछ।
ल अब राम्रोसँग हेरिदिनु होला मेरो साइली दिदीले। ल अब पोहोर 4-5 नङ रोपेर जानुभएको छ। अब साइली दिदी आउँदाखेरि धेरै नङ यहीँ फलिरहेको छ। ल धन्यवाद साइली दिदीलाई।
आज चाहिँ यहाँ अघि मम्मीहरूले गहुँ काटिसक्नु भयो, यहाँ आलु खन्न लगाएको। यति खनी भए मान्छे ड्याडीले चाहिँ त्यहाँ यो दुई ड्याङबाट यहाँ एक बाल्टिन खनी भए एउटा त हान्न आइसक्यो मलाई यहाँ। अब चाहिँ यहाँ रात पर्दै आइसक्यो नि त। अनि आज सबै खनी भ्याउनेहरू ड्याडी भ्याउँदैन नि आज त। कति यो दुई लाइन खनेर जाने हो अब? इस, हाम्रो साथी नै छ यहाँ, साथी नै बसिरह। आऊ अर्को कतातिर हेरेर टोलेर हो। अहिलेलाई चाहिँ दुई बोरा मात्र खन्यो,